भण्डारी, अयोध्याधाम व्यवस्थापन समितिको अध्यक्ष। यो चाहिँ यसको सुरुवात चाहिँ 2077 साल चैत्र 8 गते विधिवत पूर्वक काठमाडौँबाट बाजागाजासहित एक रात चाहिँ देगबाट बसेर 8 गते चाहिँ यहाँ चाहिँ अब एउटा सुरुवातको स्थापना भयो। त्यस सँगसँगै यो मन्दिर जम्मा 9 दिनको दिन चाहिँ यो मन्दिर चाहिँ तयार भयो। यो मन्दिरको साथसाथै हामीले सत्तल बनायौँ अनि एउटा पुजारी घर बनायौँ र त्यसको साथसाथै हामीले अब यो चौतारो यो एउटा बिएनबीमा भएका लाहुरे साथीहरू भाइहरू हुनुहुन्छ, उहाँले हामी सबजना एउटा चौतारो गर्छौँ भनेर लगभग 1.5 करोड 1.5 लाख बराबरको चौतारो पनि सुरुवात चाहिँ गर्नुभएको छ र भर्खरै 80-81को बजेट अनुसार 1.5 करोड पैसा चाहिँ हाम्रो प्रदेशबाट 1.5 करोड पैसा चाहिँ विनियोजन भएको छ। त्यसको चाहिँ अहिले हामीले भर्खरै आज 4 दिन अगाडि मात्रै चितवन राष्ट्रियबाट हामीले अनुमति लिनुपर्ने भएको हुनाले चाहिँ त्यहाँबाट हामीले चिठी ल्याइसकेका छौँ र त्यो चिठी हामीले पठाइसकेका छौँ, प्रदेशमा पठाइसकेका छौँ। अब प्रदेशले तुरुन्तै आज लाग्छ मलाई, हामीलाई खबर आएको छ भने 3-4 दिनभित्र चाहिँ स्टेबल हुन्छ र यो पुरै तटबन्धन यो अयोध्याधामको चाहिँ तटबन्धनको काम चाहिँ सुरु हुन्छ। र त्यसको साथसाथै हामीले एउटा 78मा चाहिँ हामीले एउटा नवा सुरु गरेका छौँ। त्यसको लागि चाहिँ हामीले यो धर्मशाला भनेर हामीले सुरु गऱ्यौँ। धर्मशाला चाहिँ हाम्रो सुरु भएको छ। लगभग धर्मशालाको काम चाहिँ करिब करिब सब सिद्धिएको छ। त्यो लगभग 36 लाख बराबरको मा सम्पन्न भएको छ। त्यसको चाहिँ हामीले सुरुवात चाहिँ अहिले सुत्ने बस्ने अब सम्भावना खाने सबको हामीले व्यवस्था चाहिँ गर्दैछौँ। त्यो पनि अब हाम्रो एउटा अग्रपन्थीमा चाहिँ गएको छ। त्यसको साथसाथै हाम्रो यसको डिपिआर चाहिँ पनि हाम्रो अब प्रदेशले पनि तयार गरेको छ र अहिले केन्द्रले पनि यसको तयार गर्दैछ। लगभग 21 करोड बराबरको चाहिँ सुरुवातमै मन्दिरको सुरुवात मात्रै गरेको छ। प्रदेशले चाहिँ डिपिआर सुरु गरेको छ। सायद त्यो पनि अब तुरुन्तै त्यसको काम पनि सुरु होला। र यसको विषय यो जग्गाको विषयमा पनि हामीले भर्खरै एकदम चितवन राष्ट्रिय निकुञ्ज हामी अब सङ्घमा चाहिँ अब विभाग अब हाम्रो अहिले हाल वर्तमान प्रधानमन्त्रीज्यू र हामी भर्खरै हिजो अस्ति मात्रै हामी सिडिओ कार्यालय सिडिओ साथी पनि गएका थियौँ। तपाईँले प्रक्रिया मिलाएर ल्याउनुहोस्, यो काम चाहिँ अगाडि बढ्छ, यो काम चाहिँ तुरुन्त हुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ। सायद यो पनि लाग्छ मलाई 2-4 महिनाभित्रमै चाहिँ यो जग्गा पनि यसको महात्मा त यो मन्दिरको महात्मा त हुन्छ भन्ने हामीले आशा लिएका छौँ। किनभने यो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले बोलेको ठाउँ हो। यसमा चाहिँ सबैको ध्यान जाओस्, यसमा कसैको पनि राजनीति नहोस् भन्ने म आफू लाग्छ। किनभने एक ठाउँमा त जसले जुन ठाउँ होइन सुरु गर्नु पऱ्यो, केपीले पनि सुरु गर्नु पऱ्यो, प्रचण्डले पनि सुरु गर्नु पऱ्यो, शेरबहादुरले पनि सुरु गर्नु पऱ्यो, पशुपति संरक्षणले पनि सुरु गर्नु पऱ्यो, रविले पनि सुरु गर्नु पऱ्यो। एक ठाउँ सुरु त जसले पनि गर्नु पऱ्यो। सुरु गर्दैमा त्यसैको पियाव चाहिँ त्यही पार्टीको पियाव चाहिँ हुँदैन। त्यो साझ हो, मन्दिर साझ हो, मन्दिरमा कसैले पनि राजनीति गर्न हुँदैन भन्ने पक्षमा म आफू छु। र हामी सबै पत्रकार साथीलाई मेरो अनुरोध हो, किनभने यो चौथो अङ्गको पत्रकारहरूको चौथो अङ्ग हो। यो पत्रकारहरूले चाहिँ यसलाई कसरी हुन्छ यो अयोध्याधाम चितवन माडीको नभए नेपालको एउटा गहना, हिन्दूहरूको जम्मा हुने ठाउँ, यसलाई विशेष किसिमले पत्रकार साथीहरूले पनि जोडबल दिनुहोला। यही हाम्रो नेपालको एउटा सम्पत्ति पनि हो। र यसले यो भन्दाको यति हुँदाको साथ माडीमा धेरै धार्मिक स्थल चाहिँ भएका छन्। किनभने दक्षिणबाट उत्तर वाहिनी बगेको नदी सायद नेपालमा कहीँ पनि छैन होला, यहीँ माडीमै बगेका छन्। र यहाँ यो एउटा अयोध्याधाम भयो, त्यहाँ हाम्रो नेपालको दोस्रो शनि मन्दिर छ, हाम्रो त्यहीँ त्रिवेणी धाम छ, भ्यू टावर छ, गोदक छ, सोमेश्वर गढी र नेपालको धार्मिक स्थल पनि माडीमा थुप्रै अवसर छन्। त्यसले एउटा माडीमा एउटा फड्को मारेको पनि छ। माडीमा असाध्यै पछाडिको ठाउँ अहिले माडी कहाँ हो भन्दा एउटा गर्व पनि लागेको छ। यो ठाउँमा धेरै, यो अयोध्याधाममा धेरै नेपालका पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म असाध्यै बौद्धिक स्तरका राजनीतिक दलका व्यक्तिहरू पनि, सिडिओहरू पनि, अब मन्त्रीहरू पनि, सभासदहरू पनि पूर्व पुरै बौद्धिक स्तर चाहिँ यहाँ बारम्बार बेला बेलामा चाहिँ आइपुग्नु भएको छ। आइपुगेर हामीलाई सल्लाह दिनुभएको छ। यसको भविष्य छ, सब लाग्नुहोस्, सब लाग्नुहोस्। यसले भोलि तपाईँलाई एउटा माडीको एउटा भविष्य उज्जवलको काम पनि गर्छ भनेर भन्नुभएको छ। हामी माडीवासीहरू सबै हामी लागेका छौँ। यसमा कसैको सबै साझा हामी सबै दलीय हिसाबले पर्यटकहरू एकदम मजाले पर्यटक खाँचो हुन्छ।
के छ अहिले पर्यटकहरू कतिको आउनुहुन्छ अहिलेको अवस्था?
अहिले भर्खर हजुर आउनुभन्दा अगाडि पनि यहाँ 9-10वटा गाडी थिए, तपाईँ आउँदा लास्टमा एउटा गाडी गयो।
हजुर,
पर्यटक शुक्रबार शनिबार त यहाँ एकदम खाली नै हुँदैन, अरू बार चाहिँ केही मात्रामा चाहिँ अलिकति कम हुन्छ।
कुन कुन ठाउँबाट आउनुहुन्छ कि?
नेपालको पूर्व पश्चिम, पश्चिम महाकाली पुरै नेपालको प्रत्येक ठाउँ सबै ठाउँबाट।
यहाँ आइपुग्ने पर्यटकहरूले चाहिँ के भन्नुहुन्छ यहाँ आएर हेरिसकेपछि?
यसको महत्त्वको विषयमा पनि थोरै भनिदिनु न त तपाईँले।
यहाँ हेरिसकेपछि यसको महत्त्व यहाँ असाध्यै सुन्दर ठाउँ रहेछ।
यो कसरी यो मन्दिर बन्यो, कसरी बन्यो यो मन्दिर, किन यो ठाउँ भयो?
हजुर, यो चाहिँ कस्तो भने अब यो राम जन्मभूमि भनेको किनभने यहाँ सबै दक्षिण उत्तर बगेका नदी, त्यसको साथसाथै बैकुण्ठ धाम, तपाईँहरू भर्खर जानुभयो बैकुण्ठ धाम, अनि शनि मन्दिर, अनि सोमेश्वर गढी, अनि भीमसेन हिनाल, बाल उसमा परशुराम कुण्ड र वाल्मीकि आश्रम, त्यसलाई सबै ठाउँ मिल्दोजुल्दो भएको कारणले चाहिँ यहाँबाट जनकपुर जान पनि गएर आउन फिर्ता हुने समय एकै दिनमा भएको कारणले यही अयोध्या राम जन्मभूमि। यहीँ थुप्रै शिला पनि थिए, यहाँ थुप्रै शिलाहरू पनि पाइन्थे। यहाँ बाढीले 26 सालको बाढीले गर्दा चाहिँ त्यो सबै छेद विच्छेद पार्यो र त्यो चाहिँ अहिले चाहिँ पाइन्छ, खोज्दाखेरि खोला घार खोला रिहोला खोज्दाखेरि चाहिँ पाइन्छ। अब यो खोज्न त समय लाग्छ। यसको महत्त्व भनेको यही छ। मैले यहीहरूलाई पनि जानकारी गराउँछु।
अरू कुराहरू सोधौँ न केही।
जस्तो अब इन्डियाले पनि अयोध्याको कुरा गर्छ होइन, अब हाम्रो नेपालमा।